ल हेर्नु है गाइज, आज हामी जाँदैछौँ यहाँ मनकामना मन्दिर। त्यस कारणले गर्दा हामी रामपुरको बाटोबाट अहिले आएको छौँ। हामी यहाँ डेढगाउँ बौद्धिकाली है, बौद्धिकाली 2 डेढगाउँ नवलपरासीमा आएको छौँ अकला देवी मन्दिरमा। यहाँ आउनलाई हामीलाई 2-2.5 घन्टा जति लाग्यो तानसेनबाट। अब यहाँबाट अझै 2 घन्टासम्ममा हामी नारायणघाट पुग्नेछौँ। लामो जाम किन हैछ भनेको त ट्रक र कार ठोकेछ क्या यहाँ, त्यही भएर जाम परेछ यहाँ। हिँड्यो हिँड्यो, त्यही भएर ठोकेर किन त यत्रो ठुलो बाटोमा किन जाम हुन्छ र भनेको थियो त। ए एक साइड हान्दैछ, एक साइड हान्दैछ कि त्यहाँ, त्यही भएर जाम भएको यो। ल है गाइज, हामी अब यहाँ चितवनको रामनगर भन्ने ठाउँमा आइसकेका छौँ है। अब नारायणघाटमा हल्का यसो 1 घन्टा जति जाम पऱ्यो, त्यसपछि अब यहाँ चितवनको रामनगरमा आइपुगेका छौँ र अहिले म यहाँ रामनगरमा छु है। र अब हामी 7 बज्नलाई यहाँ 15 मिनट बाँकी छ र हामी यो केबल कार जानको लागि सबैजनाले यहाँ पालो कुरेर लाइनमा बसिरहनु पर्छ है गाइज। यो बसहरू पनि लाइनमा बसिरहेको, म यहाँ लाइनमा छु। अब तल 7 बजेबाट बल्ल केबल कार सुरु हुन्छ अरे क्या, त्योभन्दा पहिला यसरी लाइनमा बस्नुपर्छ है। बिहानै आउनुभयो भने पनि 7 बजेभन्दा पहिला तल जान पाइँदैन। ल है गाइज, अब हामीले टिकट पनि काटिसकेका छौँ। टिकट काटेर अब जाने हो। अब तल टिकट काट्न लाइनमा बस्नुपर्छ नि त, त्यही भएर यहीँबाट टिकट काटे सजिलो भयो। आउनु। ल है गाइज, म अब यहाँ पार्किङमा आएको छु। पार्किङमा गाडी राख्नको लागि म अब यहाँ पर्ची लिन लागिरहेको छु है गाइज। यही भित्र राख्ने, यहीँ राखे हुन्छ नै क्या, यो यहीँ राख्ने। ल है गाइज, गाडी पार्किङमा भयो अब हाम्रो। अब हामी जान्छौँ केबल कार। अब म जाँदैछु माथि केबल कार जान लाइनमा बस्न है।
माथि छ, माथि।
माथि छ।
पहिलेदेखि हो क्या यसो उहाँहरू नजिक? कहाँबाट आउनुभएको र?
म इटरी।
इटहरी।
तपाईँको बा ए पछि होला त्यस्तो।
सबै कुहिरो लगाएर केही देखेको छैन।
अहिले झर्दाखेरि घाम लाग्यो भने देखिन्छ।
कस्तो दामी सुन्दा क्याप।
हजुर, म यता केयर पनि आइपुगेको छु है दाइ।
ओहो, खतरा सिन देखा।
ए आमा, म त दाइ भनिरह। हजुर, केरपानी आइपुग्यो केवल घाटमा। यो चिजमा कतिजना छन्? छजना जम्मा।
तपाईँ यही गाउँको मान्छे हो?
ल ल अहिले हामी यहाँ अब बोका किन्ने ठाउँमा आएको छौँ है गाइस। यो मनकामना बोका किन्ने ठाउँ है गाइस। यो यहाँ छानी छानी आफूलाई ठिक्क कत्रो चाहिँ बोका चाहिन्छ यहाँ किन्न आउन सक्नुहुन्छ। यहाँ घरबाट बोका नलिएर आए भए यहाँ आएर बोका किन्नुपर्छ है। ल है गाइज, हामी यहाँ मनकामना मन्दिर पुगिसकेका छौँ र अहिले हामी यहाँ दर्शन गर्ने क्रममा छौँ है गाइज। अब यहाँ हामीले बोकालाई यहाँ ढोकाएर अब यहाँ बोकालाई पनि बलि चढाउने अब कार्यक्रम हुन लागिरहेको छ। ल गाइज, ल तपाईँहरूले पनि घरबाट हेरिरहनु भएको छ भने मनकामना मन्दिरको दर्शन गर्नुहोला। हजुरले फेरि यस्तो गर्नु।
म त आज यहाँ पाला दिन हो।
हजुर।
म बेला बेला आइरहन्छ। अझै पुजारीलाई यहाँ स्टाफहरूलाई सबलाई जुठो सुतो कोही अनि त्यही भएर।
तपाईँ होटल छ क्या तपाईँको पनि?
मेरो छैन, मेरो गाउँमा भएर मेरो जागिरै हो।
ए यो पनि जागिर जस्तो यो?
होइन, वडा कार्यालयमा छुट्टै जागिर छ।
ए कोही ए पालो दिन आउनुभयो?
आज यहाँ पाला दिनु मात्रै आएको, कोही पनि नभएर।
ए घर फेरि कता हो तपाईँको?
घर अलिक तल पर्छ, 1 घन्टा तल पर्छ।
1 घन्टा तल? हिँड्दै पूजा गरेर भ्याउनु भयो? ए उयो भ्याए, काटेर भ्याए के अरे अब। होइन, लिन आउँदै हुनुहुन्छ, मैले फोन गरेको छु, आउँदैछु भन्नु। अँ एउटा मात्र थियो त हाम्रो मात्र पैसा त्यस्तो होइन त, त्यो 30 रुपियाँ उसको लिएको रहेछ क्या प्लास्टिकको। कसरी सुन्तला?
हजुर।
कसरी?
यो 150, यो 100, यो 220। कुन चाहिँ 100 रुपियाँको मिठो छ।
अनि
कुन लाने?
पछि खाना खान पर्छ भने यता भाइकोमा त भ्यू पनि।
त्यो स्कुटी लान कतै बसेको होला फेरि।
सबले जुत्ता लगाइदिन्छ खोल्न जाम लाग्छ।
कौन है ये लोग? कहां से आते हैं ये?
छिरै हामीलाई देखेर कता जाऊँ कता जाऊँ भयो नि त यहाँ। त्यही भएर नि त त्यो लकडाउन गएको नि भनेर छोडेर त्यही भएर। यो बाँदरको स्ट्याचु बनाएकोमा केही सामान हराएर एकदम निराश परे यस्तो फेसको स्टाइलको बनाउनु पर्छ। यो बाँदरको स्ट्याचु बनाउने मान्छेलाई पनि धेरै धेरै धन्यवाद है। खतरा स्टाइलको बनाउनु पर्छ है बाँदर हेर्ने। बिचरा यहाँ केही सामान हराएर एकदम निराश परे जस्तो देखिनुपर्छ हेर्दा पनि। ल है गाइज, अब हामी हिजो गएर मनकामना आज अब फर्किसकेका छौँ र अहिले हामी यो नलपुरको यो डेढगाउँ भन्ने ठाउँमा छौँ है गाइज। डेढगाउँ अकलादेवी मन्दिर नजिकै छौँ र हामीले यहाँ भर्खरै चियाहरू खाएर अब फेरि आउन लागेको, अब पाल्पातिर आए अब पुगिसकेका छौँ। ल तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ यसो लाइक कमेन्ट सेयर गरिदिनु होला है। ल बाई ल।